नमस्कार, गोरुबथान वेबको प्रतीक्षा साँचेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। आज हामी उत्तरे श्री किराँतको वासस्थानमा आइपुगिसकेका छौँ। अम्बियक उच्च विद्यालयका शिक्षक शिक्षिका लगायत अम्बियक उच्च विद्यालय केन्द्रमा अध्ययनरत सम्पूर्ण डिएलएड प्रशिक्षार्थीहरूको तर्फबाट श्री किराँतलाई सम्बर्धनाको कार्यक्रम भइरहेको छ। यसै अवसरमा कालेबुङ नेपाली साहित्य अध्ययन समितिका चारजना सदस्यहरू पनि आइसक्नु भएको छ। उहाँहरूसँगको यो छोटो भेटवार्ता र आजको प्रमुख झलकहरू हामी प्रसारण गर्न गइरहेका छौँ। हामी गोरुबथान वेब हजुरहरूलाई न्यानो स्वागत जनाउन चाहन्छौँ। हजुर कालेबुङ नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। हजुरहरू आज गोरुबथान उत्तरेमा हुनुहुन्छ, हजुरलाई कस्तो लागिरहेको छ?
हजुरलाई पनि नमस्कार र तपाईँले यो जो अवसर दिनुभयो त्यसको निम्ति धन्यवाद पनि। उत्तरेमा यहाँ आएर अत्यन्तै सुखद अनुभव भइरहेको छ। धेरै दिन अघिको नै हाम्रो जमर्को थियो, यहाँ गएर हाम्रा सर किराँतज्यूलाई भेटौँ, उहाँको दर्शन गरौँ, उहाँको चरण वन्दना गरौँ भनेर, तर जुर्न सकेको थिएन। किन जुर्न सकेको थिएन भने हाम्रा नेपाली साहित्य अध्ययन समितिका सम्पूर्ण सदस्यहरू कि त स्कुलका शिक्षकहरू छन् कि कलेजका व्याख्याताहरू छन्, उहाँहरूको समय जुरेन, बिचमा म पनि व्यस्त भइदिएँ, त्यसले गर्दा हामी आउन सकेका थिएनौँ। आज अवसर जुराएर हामी चारजना आइपुगेका छौँ यहाँ। म स्वयं ज्ञान सुतार, मसँग बसिरहनु भएको छ हरिश भाइ अल्लरे, डाक्टर सरोजा गुरुआमा जो कुनै समयमा खरसाङ कलेजका प्रिन्सिपल हुनुहुन्थ्यो, त्यससँगै डाक्टर इन्द्रबहादुर छेत्री जो पागङ गुम्बा हाई स्कुलमा शिक्षक हुनुहुन्छ। र यहाँ उत्तरेमा यहाँको वातावरण, यहाँ चारैतिरको जुन चाहिँ परिवेश छ त्यो अत्यन्तै रमाइलो लाग्यो मलाई। जाडोको दिनमा पनि घाम लागिरहेको छ, दिन घमाइलो छ, सँगै तपाईँहरू हुनुहुन्छ, योभन्दा बढी आनन्दको विषय के हुन सक्छ र त्यससँगै पनि हाम्रा किराँतज्यूसँगै हुनुहुन्छ, योभन्दा ठुलो सौभाग्य सायद हामी फेरि पाउँदैनौँ।
अब हामी समक्ष हुनुहुन्छ कथाकार, उहाँका कथाहरू धेरै रसिला छन्, हामी पढ्न पाइरहेका छौँ, हरिश मोक्तान अल्लारे। उहाँसँग पनि हामी छोटो कुराकानी गर्न गइरहेका छौँ र औपचारिक रूपमा हामी उहाँलाई गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद।
हजुरलाई आज यहाँसम्म आइसक्नु भएको छ है, कस्तो लागिरहेको छ, अलिकति अनुभव हामीसँग बाँड्नुहुन्छ कि?
हाम्रो आउनु मकसद यही हो, 100 वर्ष पुग्नु भएको छ उहाँ र उहाँलाई दर्शन गर्नु, चरण वन्दन गर्नु आएका छौँ र यो मौकामा हामीले तपाईँलाई भेट्न पायौँ अनि उहाँको चरण स्पर्श गर्नु पायौँ र आनन्द लागिरहेछ। यो भेगमा यस्ता महापुरुष शत पुरुषहरू हुनुहुन्छ भन्ने कुरो पनि थाहा लाग्यो। उहाँको 100 वर्ष पुग्नु भनेको सानो कुरो होइन र उहाँको दर्शन चरण स्पर्श गर्नु नै काफी हो। र हाम्रो साहित्यिक अनुरागीहरूमा चाहिँ जुन चाहिँ उहाँ एउटा दिव्य पुरुष हुनुहुन्छ, उहाँको दर्शन गर्नु नै हाम्रो लागि सौभाग्य हो।
आजभन्दा अगाडि पनि यहाँ उत्तरे गोरुबथानसम्म आउनुभएको थियो कि यो तपाईँको प्रथमपल्टको भ्रमण हो?
यो मेरो दोस्रोपल्ट हो। पहिला बस्ती पालो हुँदा आएको थिएँ, त्यहाँ हामी एक ग्रुप आएका थियौँ। त्यसपछि अब यो सेकेन्ड पालि हो, दोस्रो पालि हो र उहाँको फेरि दर्शन पायौँ, बहुत खुसी लागेको छ। र तपाईँहरूको यो वेबबाट उहाँहरूको जुन चाहिँ हालखबरहरू यसरी प्रचार प्रसार हुँदैछ, यो राम्रो कुरो हो। यसलाई तपाईँहरूलाई पनि म बधाई दिन्छु।
हामी समक्षमा हुनुहुन्छ डाक्टर सरोजा राई।
सर्वप्रथम जब मैले उहाँलाई देखेँ, उहाँलाई देख्नुको अघि, भेट्नुको अघि हिमाली दर्पण मार्फत त उहाँको विषयमा कति कुराहरू मैले पढिसकेको छु, जानिसकेको छु। अनि उहाँलाई चाहिँ मेरो एकदमै भेट्ने, उहाँको दर्शन गर्ने मेरो चाहिँ उत्कट इच्छा। सर्वप्रथम जब मैले उहाँलाई देखेँ, मैले पढिसकेको छु, उहाँ शताब्दी पुरुष, 100 वर्ष पार गरिसक्नु भएको व्यक्तित्व, र पनि उहाँलाई झट्टै हेर्दाखेरि मलाई एकदम लागेन उहाँ 100 वर्ष पुगिसकेको व्यक्ति भनेर। हेर्नुहोस् त कति सुन्दर, कति उहाँको अनुहार हेर्दा एकदमै आत्मामा शान्ति भएको, स्निग्ध, कति राम्रो। अनि यसले चाहिँ मलाई एकदम साह्रो प्रभाव पार्यो।
यो एउटा उहाँको जुन चाहिँ छ यो रूप, त्यसले चाहिँ मलाई अति अचम्म लाग्यो। कसरी 100 वर्ष पार गरिसकेको व्यक्ति यस्तो राम्रो अवस्थामा, यस्तो राम्रो स्वास्थ्य लिएर बस्नु भएको। अनि अर्को चाहिँ हेर्नुहोस्, यो जग्गा उत्तरे गोरुबथानको सहरदेखि, कालिम्पोङ सहरदेखि त अति दूर हो होइन। अनि बाटोमा आउँदाखेरि बाटो पनि त्यस्तै देखेँ, चारैतिर रुखपात एकदम हरियाली छाएको, सहरदेखि दूर। अनि यस्तो ठाउँमा बसेर पनि अहिलेभन्दा प्राय 60 वर्षभन्दा अघि उहाँको मन मस्तिष्कमा साहित्यलाई, नेपाली साहित्य भाषालाई मैले सेवा गर्नुपर्छ, यसको उन्नति गर्नुपर्छ भन्ने भावना उहाँको मनमा कसरी आयो? यति मात्र होइन, उहाँले साहित्यमा लेख्नु मात्र भएन, तर उहाँले त कसरी साहित्यमा, नेपाली भाषामा नेपाली साहित्यलाई विकास गर्नुको निम्ति चाहिँ अब पुस्तकहरू, पत्र पत्रिका प्रकाशन गर्नुपर्छ। यहाँ प्रति पनि त उहाँको त एकदमै विचार ढल्क्यो। यो चाहिँ सोच्दाखेरि मलाई अति अचम्म लाग्छ। यो एउटा सहरदेखि टाढो ठाउँमा उहाँले त प्रकाशन पनि सुरु गर्नुभएको थियो होइन। यसैले चाहिँ मलाई चाहिँ एकदमै प्रभाव पारेको। र उहाँले नेपाली भाषा साहित्यको विकासको निम्ति जे जति गर्नुभयो नि, त्यो हामीले वर्णन गर्न सक्दैनौँ।
भनेपछि हजुरलाई पनि एकदमै रमाइलो लागेको छ। हजुर जस्ता व्यक्तित्वलाई आज हामीले किराँत सरको माध्यमबाट हजुरलाई पाउँदा हामीलाई पनि धेरै आनन्द लागेको छ। अहिले फिलहाल हजुर के गरिरहनु भएको छ, अलिकति हामीलाई विस्तार, हाम्रो दर्शकवृन्दलाई विस्तारमा बताइदिनुहुन्छ कि?
म त अब खरसाङ महाविद्यालयमा प्राचार्य थिएँ। मैले अहिले अवकाश लिएँ र अवकाश भएको पनि 10 वर्ष भइसक्यो। अनि त्यसबाद चाहिँ मैले सम्झेँ, अब जुन चाहिँ मैले अब यो अहिले अवकाशको जीवन छ, यसमा पनि त मैले त समाजलाई केही गर्नुपर्छ। अहिलेसम्म मैले मेरो आफ्नो समाजदेखि, आफ्नो देशदेखि यहाँकै हावा जम्मै सेवन गरेर यहाँकै सम्पदालाई मैले चाहिँ लिएर मैले आफ्नो जीवन सक्षम बनाएँ होइन। अनि यसबाद चाहिँ मेरो यो अवकाशको जीवनमा पनि मैले चाहिँ समाजलाई केही गर्नुपर्छ, समाजको उन्नतिको लागि। अनि समाजभन्दा चाहिँ प्रथम यो भाषा नेपाली साहित्य आउँछ हो। अनि यसलाई पनि मैले चाहिँ उन्नति गर्नुपर्छ, सेवा गर्नुपर्छ, मैले दिनुपर्छ। अहिलेसम्म त मैले समाजदेखि लिएँ, आफ्नो देशदेखि लिएँ, अनि अब चाहिँ मैले आफ्नो अन्तिम श्वास लिनुको अघि चाहिँ के गर्नुपर्छ, समाजलाई देशलाई पनि केही दिनुपर्छ र मात्र म चाहिँ मेरो आफ्नो जीवन चाहिँ सार्थक हुन्छ भनेर चाहिँ सम्झिन्छु। आफ्नो लागि मात्र होइन, तर अर्काको लागि पनि हामीले केही गरेर चाहिँ जानुपर्छ। म चाहिँ यो भन्न माग्छु।
हामी समक्षमा आजको यस पावन अवसरमा हुनुहुन्छ डाक्टर इन्द्रबहादुर छेत्री सर हुनुहुन्छ। हामी उहाँसँगको छोटो कुराकानी हजुरहरू समक्षमा पेश गर्न गइरहेका छौँ। सरलाई हामी गोरुबथान वेबको तर्फबाट गोरुबथानबाटै हजुरलाई स्वागत जनाउन चाहन्छौँ।
नमस्कार छ मेरो पनि यहाँहरूलाई। र धेरै अगाडिदेखि नै यहाँ नेपाली साहित्यको सेवा गर्नुहुने श्री हाइमनदास राई किराँतज्यूलाई साक्षात रूपमा भेट्ने इच्छा थियो बहुत अगाडिदेखि। र 1998-99 मा होला सायद नेपाली साहित्य अध्ययन समितिले उहाँलाई पारसमणि पुरस्कारले विभूषित गर्दाखेरि खदा अर्पण गरे बाहेक उहाँ त्यति भिडभाडमा जे जति भेटियो त्यस पछाडि भेट्न सकिएन। र गोरुबथान जस्तो यो उत्तरे जस्तो सुरम्य जग्गामा बसेर उहाँले साहित्यको सेवा गर्नुभयो र साहित्यको सेवा गर्नुको पछाडि यो प्राकृतिक हरियाली वातावरण मुख्य रूपमा रहेछ भन्ने मलाई यहाँ आएर साक्षात रूपमा हेर्दा मलाई अनुभव भइरहेको छ। र उहाँको त्यो कथा सङ्ग्रहहरू चौकीदार, विजय, विनय, बटुवा, आँधीबेरी, यी कथा सङ्ग्रहहरूमा उहाँका पात्राहरू छन् जे जति छन् यिनै गाउँघरमा खेलेका, गाउँघरका इष्टमित्रहरू परमा खेलेका, ओहोरतिर परतिर धान रोप्दै जुवारी खेल्दै खेलेकाहरू पात्रहरू बनाउनु भएको छ। र यहाँ आज मलाई यहाँ आउँदाखेरि तीर्थस्थल, साहित्यिक तीर्थस्थल जस्तै लाग्यो। र यसरी साक्षात रूपमा साहित्यकार महोदयलाई भेटेर चरण स्पर्श गर्नु पाउँदा योभन्दा ठुलो अपार हर्ष लागेको छ। त्योभन्दा ठुलो आज म सायदै खुसी भएको छु होला। यो नेपाली साहित्य अध्ययन समितिको तर्फबाट प्रेसिडेन्ट महोदयले यो जमाई इन्द्र भाइ भनेर भन्नुभयो र उहाँको यो जमर्को नभएको भए सायद उहाँलाई भेट्न सायद अब ढिल्याइन्थे होला। आज यो मेरो जीवनको यति लामो समयावधिमा उहाँ जस्तो साहित्यिक महारथी नहुनु भएको भए अरू मेरो इष्टमित्र शाखा सम्बन्धीहरू पनि यहाँ हुनुहुन्न रहेछ र यति राम्रो जग्गामा बस्नुभएको रहेछ र यहाँ आइपुगेको चाहिँ मेरो पहिलोपल्टै हो। तपाईँको सोझो प्रश्नको उत्तर हो चाहिँ।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर, एउटा वयोवृद्ध साहित्यकारलाई भेट्नुभयो है, त्यसपछि एउटा आफ्नो अनुभवहरू गर्नुभयो। युवा जमातलाई चाहिँ तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ आजको यो माहौल हेरिसके पछाडि?
र युवा जमातको जुन चाहिँ प्रश्नको कुरो छ र जसरी श्री किराँतज्यू उहाँले किराँत लेख्नुहुन्थ्यो पहिला पहिला, ऊ किराँत को होला भन्थ्यो। मैले नेपाली साहित्यको कथा विधामा चाहिँ पिएचडी गर्दाखेरि किराँत किराँत पाउँथेँ। मैले दार्जिलिङमा गएर जिडिएनएसको त्यो पुरानो पत्र पत्रिकाहरू पल्टाउँदाखेरि खोजीमा अनि भारतीमा किराँत किराँत मात्रै लेख्नुभएको थियो उहाँले। र उहाँको किराँत हाइमनदास राई किराँत, उहाँले किराँत लेख्नुहुन्थ्यो र उहाँले युवाकालमा यो साहित्य सिर्जना नगर्नु भएको भए, नगरेको भए सायद उहाँलाई मान्छेले चिन्ने थिएन, उहाँको पेसामा मात्रै रहेको भए शिक्षकको रूपमा चिन्ने थियो। र नेपाली साहित्य र जातिको पछाडि लागेर उहाँले जुन 60 वर्षको लामो समयसम्म जुन चाहिँ मेहनत गर्नुभयो, पसिना काट्नुभयो, लेखन लेख्नुभयो, कथा कविता निबन्ध उपन्यासहरू लेख्नुभयो र यसरी युवा साहित्यले पनि पछाडि खुरुन्दार आफ्नो जाति जब जातिको माया गर्नुहुन्छ भने उहाँहरूले साहित्यको सेवा गर्नुपर्छ, समाज सेवा गर्नुपर्छ। जसरी हाइमनदास राई किराँतज्यूले गर्नुभयो र उहाँको कर्महरूको मूल्याङ्कन गर्दै आज जसरी उहाँलाई आएर यसरी कर्ममै जीवन बिताउनु पर्ने मान्छेको सार्थक जीवन रहेछ भन्ने उहाँले जुन चाहिँ उद्देश्यले प्रेरित भएर कर्म गर्नुभयो, कर्ममै जीवन बिताउनु भयो र उहाँबाट हामीले प्रेरणा लिनु पर्यो। र म पनि युवा जमातलाई त्यही भन्न चाहन्छु, कुनै न कुनै समाज सेवाको काम, साहित्य सेवाको काम, जाति सेवाको काम गरे भने पछिका भावी पिँढीले तिनीहरूलाई पछ्याएर मार्गदर्शन लिनेछन् भन्ने मलाई लागेको छ।
अम्बेक उच्च विद्यालयका भूतपूर्व प्रधानाध्यापक साहित्यप्रेमी साहित्यकार श्रीमान गौरी नेम्बाङज्यू आज हामी समक्षमा हुनुहुन्छ। उहाँसँगको छोटो कुराकानी हामी हजुरहरू समक्षमा पेश गर्न गइरहेका छौँ। गोरुबथान वेबमा सरलाई हामी न्यानो स्वागत जनाउन चाहन्छौँ।
ए धन्यवाद सर, तपाईँको धन्यवाद।
आज कुन उद्देश्य लिएर चाहिँ यहाँ उत्तरे आउनुभएको थियो, अलिकति विस्तार गरिदिनुहुन्छ कि?
आज हाम्रो उद्देश्य चाहिँ के थियो भने हाम्रो यो गोरुबथान भेगमा स्वनामधन्य हाइमनदास राई किराँत शताब्दी पुरुष भइसक्नु भएको छ। उहाँले 101 वर्ष पुगेर उहाँ अघि बढ्नुहुँदैछ र उहाँ गोरुबथानको एकजना महान साहित्यकार हुन्। उहाँले धेरै साहित्यको सेवा मात्र नभएर उहाँले साहित्यको उहाँले सृजना गर्नुभएको छ, सर्जकहरू पनि जन्माउनु भएको छ उहाँले। र हाइमनदास राई किराँत चाहिँ गोरुबथान भेगको एकजना साहित्यिक पिता हुनुहुन्छ र उहाँको छत्रछायामा धेरै गोरुबथानबाट धेरै साहित्यकारहरू जन्मेका छन्। अनि उहाँले विभिन्न साहित्यकारहरूको उहाँले रचनाहरू पनि किताबहरू छापिदिनु भएको छ र उहाँले आफ्नो मात्रै लेखन नगरेर अरू साहित्यकारहरूको पनि उहाँले किताबहरू विमोचन के अरे छपाइदिनु भएको छ। जस्तो इन्द्रबहादुर राईहरू भयो, हरिभक्त कटुवाल प्रवासीहरू भयो, अगमसिंह गिरीहरू भयो, अनि इन्द्रबहादुर राईहरू, थोरै थोरै साहित्यकारको उहाँले नवास्त्य पुस्तक मन्दिरको उहाँ संस्थाको माध्यमबाट उहाँले धेरै साहित्यको सेवा गर्नुभयो। अनि आफ्नो मात्र रचना उहाँले छपाउनु भएन, अरूको पनि रचना छपाइदिनु भयो। यसरी उहाँले साहित्यको ठुलो सेवा गर्नुभयो, ठुलो उहाँले बोझा आफ्नो काँधमा लिएर उहाँले त्यो काम गर्नुभयो। र उहाँ एकजना युग पुरुष पनि हुनुहुन्छ र उहाँ शताब्दी पुरुष हुनुहुन्छ। अनि मेरो दृष्टिकोणमा हाइमनदास किराँत चाहिँ एकजना समाजसेवी, साहित्यकार अनि गोरुबथानको एउटा साहित्यकारको पिता हुनुहुन्छ उहाँ। उहाँ एकजना शिक्षक हुनुहुन्छ उहाँ। यतिको व्यक्तित्व हामी फेरि पनि गोरुबथानले पाउन सक्छौँ या सक्दैनौँ भन्न गाह्रो छ। जे होस्, हाइमनदास किराँतजीले 101 वर्ष अथवा एक शताब्दी वर्षहरू उहाँले नाघेर गए। उहाँले बिताएको, उहाँले ओगटेको सम्पूर्ण यी वर्षहरूमा गोरुबथान वर्षहरूमा उहाँ एकजना नेपाली अथवा उहाँ एकजना गोर्खा व्यक्ति हुनुहुन्थ्यो, उहाँ सिङ्गो र उहाँमा एउटा नेपाली तौरले भरेको र तथा गोर्खा तौरले भरेको उहाँ एकजना व्यक्तित्व हुनुहुन्छ। र उहाँले चाहिँ यत्रो वर्ष उहाँले ओगटेर आएको जुन यो वर्षहरू चाहिँ कि गोरुबथान उहाँ थियो कि उहाँ नै गोरुबथान हुनुहुन्छ। यसैले गोरुबथान एउटा पर्यायवाची शब्द भएको छ हायमनदास राई किराँतजी र गोरुबथान। र हामी उहाँलाई एउटा यत्रो दिन उहाँले गर्नुभएको सेवाको निम्ति उहाँलाई हामी सम्बर्धना जनाउन हाम्रो एकदम जरुरी थियो। आज हामीले यस्तो जमर्को कस्यौँ कि आएर हामी हायमनदास सरको घरमा गएर उहाँको निकेतनमा, किराँत निकेतनमा गएर हामीले उहाँलाई सम्बर्धना दिने मौका पायौँ। हाम्रो उद्देश्य यही थियो, हामीले सरलाई अझै पनि, किराँत सरलाई हामी अझै पनि शुभकामना चढाउँछौँ र उहाँको आयु अझै बढेर जाओस् अनि आउँदो वर्षको लागि उहाँलाई शुभकामना, उहाँको स्वास्थ्य सुस्वास्थ्य रहोस्।
हामी समक्षमा हुनुहुन्छ अम्बियोक उच्च विद्यालयका शिक्षक प्रभारी श्रीमान ललित राई। आज हामी उहाँसँगको यो छोटो कुराकानी पेश गर्न गइरहेका छौँ। सरलाई हामी गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद छ उहाँलाई पनि।
हजुर सर, आज हामी उत्तरेमा छौँ है। उत्तरेमा श्री किराँतको सम्बर्धनाको निम्ति हामी आएका थियौँ। यसै सन्दर्भमा दुई शब्द राखिदिनुहोस्।
र विशेष हाम्रो डिएलएड ट्रेनिङ गर्ने शिक्षार्थीहरूसँग अघिदेखि धेरै दिन अघिदेखिको हाम्रो यो सरलाई, किराँत सरलाई भेट्न आउने, उहाँलाई सम्बर्धना गर्ने कार्यक्रम धेरै दिन अघिको हाम्रो जमर्को थियो। र आज यसरी सबै डिएलएड परीक्षा शिक्षार्थीहरूसँग आउनु पर्दा आएर उहाँलाई सम्बर्धना गर्ने कार्यक्रम भयो। र यसमा हामी डिएलएड परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष उहाँको सुस्वास्थ्यको कामना गर्नलाई हामी आएका थियौँ र उहाँलाई सबै हामीले हाम्रो तर्फबाट सम्बर्धना कार्यक्रम गरिसक्यौँ।